विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले पछिल्लो समय सामाजिक सञ्जाल मार्फत देशका नेताहरूमाथि जथाभावी गालीगलौज गर्दै आइरहेका छन्। पछिल्लो समय आफूसँग सबैको प्रमाण छ भन्दै सामाजिक सञ्जालमा विवादास्पद अभिव्यक्ति दिँदै आएका प्रसाईले सोमबार आफ्नो फेसबुक पेज मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीमाथि एउटा गम्भीर आरोप लगाए। फेसबुकमा ल हेर्नुहोस् केपी ओलीको कम्बोडियाको लगानी, हालका देशका प्रधानमन्त्रीको असली चरित्र लेख्दै 6 मिनेट 11 सेकेन्डको भिडियो हालेका छन्। सोमबार अपराह्न 4:36 प्रसाईको फेसबुक पेजमा पोस्ट गरिएको सो भिडियो हाल सामाजिक सञ्जालमा भाइरल छ। सोही भिडियो भाइरल भएपछि प्रहरीले प्रतिवेदन उठाएर प्रसाई विरुद्ध प्रधानमन्त्रीलाई कृत्य कागजात गरेर भ्रम फैलाएको आरोपमा पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। प्रहरीले अदालतबाट पक्राउ पूर्जी लिएर कृत्य र विद्युतीय अपराध नियन्त्रण ऐन अन्तर्गतको कसुरमा अनुसन्धान सुरु गरिसकेको छ। प्रसाई विरुद्ध प्रधानमन्त्री ओलीले कम्बोडिया स्थित स्मार्ट आजियाटा टेलिकम कम्पनीमा लगानी गरेको भ्रम फिजाएको अभियोग छ। प्रसाईले बनाएको सो भिडियोको सत्य तथ्य जाँच नगरी केही मिडियाले समाचार समेत बनाएका थिए। प्रसाईले सार्वजनिक गरेको भिडियो अनुसार कम्बोडियाको कम्पनी आजियाटामा ओलीको लगानीको प्रमाण भनेर देखाइएको छ। ओलीको लगानी भनेर बनाएको 34 सेकेन्डको सो भिडियोमा ओलीको नाम समेत सही छैन। एक त थर नै गलत छ, अर्को दुई फरक नामले प्रधानमन्त्री ओली विरुद्ध फेक प्रमाण बनाएको पुष्टि हुन्छ। एक त प्रधानमन्त्री ओलीको नागरिकतामा केपी शर्मा ओली नाम उल्लेख छ। हुन त यसअघि पनि प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा लगानी रहेको भनेर आरोप लगाएका थिए। प्रसाईको सो अभिव्यक्तिको 13 कार्तिकमा पोखरामा भएको एमाले गण्डकी प्रदेशको कार्यक्रममा ओलीले व्यङ्ग्यात्मक रूपमा आरोपको खण्डन समेत गरेका थिए। प्रधानमन्त्री ओलीले त्यति बेला भनेका थिए, कम्बोडियामा 3000 करोड मैले राखेको छु भने धेरै नाफा हुने बिजनेस दिन्छु, देशको यत्रो पैसा लुकाएको रहेछु भने पत्ता लगाउनुहोस्, धेरै त छैन, 1000 थपेर सबै दिन्छु। अहिले भने प्रसाईले आफूले विगतमा भनेको कुरा पुष्टि गर्ने भन्दै कृत्य कागजात बनाएर युट्युबरलाई बोलाएर प्रधानमन्त्री ओली विरुद्ध गम्भीर आरोप लगाएका थिए। प्रधानमन्त्री ओलीको 21 करोड डलर कम्बोडियाको आजियाटा कम्पनीमा लगानी भन्दै भिडियो हालेका प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेर अनुसन्धान थालिरहेको छ। भिडियो सार्वजनिक गरेर भ्रम फैलाएको तथा ओलीकै हस्ताक्षर समेत कृत्य गरेको आरोपमा दुई मुद्दा चलाएको हो। यससँगै प्रसाई विरुद्धको मुद्दा बलियो बनाउने तयारीमा प्रहरी छ। प्रसाई यसअघि गत 6 असोजमा पनि प्रहरी खोरमा पुगेका थिए। एक महिलाको आफ्नो चरित्र हत्या हुने गरी आपत्तिजनक अभिव्यक्ति दिएको उजुरीका आधारमा उनी पक्राउ परेका थिए। त्यति बेला पनि प्रसाई भक्तपुर स्थित निवासबाटै पक्राउ परेका हुन्। विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दामा प्रसाईलाई 50-50 हजार रुपियाँ धरौटी लिने गरी अदालतले आदेश दिएको थियो। पहिलो पटक पक्राउ पर्दा 9 दिन मात्रै प्रहरीको थुनामा बसेर छुटेका प्रसाई यसपटक भने त्यति सजिलै छुट्न सक्ने कानुनी रूपमै कठिन छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रसाईलाई प्रारम्भिक रूपमा विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अन्तर्गत कसुरमा अनुसन्धान सुरु गरेको जनाएको छ। विद्युतीय कारोबार ऐनको दफा 47ले कुनै पनि व्यक्ति विरुद्ध विद्युतीय माध्यमबाट कुनै व्यक्तिलाई हैरानी दिए वा अपमान गरेमा अनुसन्धान गरेर मुद्दा चलाउन सकिने व्यवस्था छ। सो दफाले कम्प्युटर, इन्टरनेट लगायतका विद्युतीय सञ्चार माध्यमबाट कसैका विरुद्ध सार्वजनिक नैतिकता, शिष्टाचार, घृणा वा द्वेष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने किसिमका सामग्रीहरू प्रकाशन वा प्रदर्शन गर्ने, महिलालाई जिस्क्याउने, हैरानी गर्ने, अपमान गर्ने वा यस्तै अन्य कुनै किसिमको अमर्यादित कार्य गर्ने वा गर्न लगाउन नहुने व्यवस्था छ। त्यस्तो कार्य गर्नेलाई पहिलो पटकको हकमा 1 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने कानुनी व्यवस्था छ। यदि कुनै व्यक्तिले पटक पटक त्यस्तो कसुर गरेमा अघिल्लो पटक भएको सजायमा डेढी सजाय थप हुन्छ। दफा 47 को 2 मा भनिएको छ, कुनै व्यक्तिले उपदफा 1 बमोजिमको कसुर पटक पटक गरेमा त्यस्तो कसुर बापत अघिल्लो पटक भनिएको सजायको डेढी सजाय हुनेछ। त्यस्तै उनले प्रमाण भनेर देखाएको कागजातमा प्रधानमन्त्री ओलीको हस्ताक्षर मिल्दैन। यदि प्रसाईले प्रधानमन्त्रीको हस्ताक्षर नै कृत्य गरेको ठहरेमा उनलाई 7 वर्षसम्म कैद र 70,000सम्म जरिवाना हुने अवस्था आउन सक्छ। संहिताको दफा 276(3) ग अनुसार राष्ट्रपति र अदालत बाहेकका सरकारी कार्यालय वा त्यसका अधिकारीको कागजात कृत्य गरेमा 7 वर्षसम्म सजाय हुन्छ। सो दफामा उल्लेख गरिएको छ, अन्य सरकारी वा सार्वजनिक लिखित कृत्य गर्नेलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुनेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
हिजो आफ्नै निवासबाट पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिइसकेको छ।
उनले प्रधानमन्त्री ओलीको कम्बोडियामा टेलिकममा लगानी भएको भन्दै सोमबार आफ्नै निवासमा पत्रकार सम्मेलन गरेका थिए। सोही आरोपपछि पक्राउ परेका प्रसाई विरुद्ध साइबर अपराधमा अनुसन्धान भइरहेको छ। यसैबीच उनलाई थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाहिटी समेत हिजै पठाइएको थियो भने उनको घरबाट प्रहरीले 3वटा ल्यापटप र 9वटा मोबाइल समेत बरामद गरेको थियो। यस्तै आज मात्रै दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्नको लागि जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दिइसकेको छ। केही कागजात र प्रक्रियाका कारण हिजो दुर्गा प्रसाईलाई प्रहरीले अदालत पुर्याउन सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको एक टेलिकम कम्पनीमा अर्बौं लगानी गरेको भन्दै प्रमाण सार्वजनिक गरेको 24 घण्टा नपुग्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईले हिरासतको तातो हावा खानु परेको छ। उनले सोमबार साँझ आफ्नै निवासमा केही पत्रकारहरू बोलाएर पत्रकार सम्मेलन आयोजना गरेका थिए। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गम्भीर आरोप लगाएका थिए, जुन आरोप झुटो थियो, जुन कुरा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत पुष्टि गरिसकेको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बेला बेला आगो ओकाल्ने गरेका छन्। उनले आफ्नै हजुरबाको हत्या गर्ने केपी ओली नै रहेको जस्ता अराजक अभिव्यक्ति दिँदै आएका छन्। बेला बेला विवाद र चर्चामा आइरहने प्रसाईको बानी पनि हो। बेला बेला विवाद र चर्चामा आइरहने प्रसाईले सार्वजनिक गरेको उक्त भिडियोले पनि सामाजिक सञ्जाल तातेको छ। सरकार र प्रधानमन्त्री विरोधीहरूले त्यसलाई मज्जैसँग भाइरल बनाए भने ओलीमाथि आलोचना र व्यङ्ग्य पनि गरे। एमालेका केही नेताहरूले भने अध्यक्ष ओलीमाथि नक्कली कागजात बनाई बदनाम गर्न खोजेको भन्दै प्रतिकारमा उत्रिए। प्रसाईले पहिलेदेखि नै विभिन्न शीर्ष राजनीतिक व्यक्तिलाई भ्रष्टाचारी र तस्कर भन्दै सार्वजनिक तस्बिरहरू नै सार्वजनिक गर्ने जस्ता अभिव्यक्तिहरू दिँदै आएका थिए। उग्र र उच्छृङ्खल अभिव्यक्ति दिँदै हिँड्ने प्रसाई गत असोज 6 गते पनि प्रहरी हिरासतमा पुगेका थिए। त्यसको ठिक 2 महिनापछि मङ्गलबार सोही प्रकृतिको मुद्दामा उनी फेरि प्रहरीको हिरासतको हावा खान पुगे। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार प्रसाईलाई सामाजिक सञ्जालमा भ्रमपूर्ण तथ्यहीन दुष्प्रचार गरी प्रधानमन्त्री विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ गरिएको हो। प्रसाईलाई सीआईबीले पक्राउ गरे पनि उनीमाथि साइबर अपराध अनुसार कारवाही अगाडि बढ्ने बताइएको छ। साथै प्रसाईले विभिन्न गुण्डा नायकहरूको नाम भजाएर केही व्यापारीलाई धम्काएका प्रमाणहरू पनि प्रहरी समक्ष आएको सीआईबी स्रोतले जनाएको छ। सीआईबीका अनुसार प्रसाईमाथि थप अन्य विषयमा पनि अनुसन्धान हुन सक्ने देखिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक समेत रहेका प्रसाई एक समय केपी ओलीको अत्यन्तै प्रिय पात्रका रूपमा चिनिन्थे। तर अहिले उनै प्रसाई ओली विरुद्ध विभिन्न आरोप लगाउने र बदनाम गर्ने गतिविधिमा निकै सक्रिय देखिन्छन्। पछिल्लो समय ओली प्रधानमन्त्री बनेपछि गत असोजमा पक्राउ परेका प्रसाई रिहा भएपछि झनै आक्रोशित देखिन्छन्। ओलीसँग आक्रोशित प्रसाईले अराजक टीका टिप्पणी गर्नुका साथै तल्लो स्तरको अभिव्यक्ति समेत दिँदै आएका थिए। ओलीका साथै शीर्ष नेता विरुद्ध खरो टिप्पणी गर्ने प्रसाईले अराजक हरकत देखाउने गरेका थिए। केही महिना अगाडि अदालत परिसरमा अत्याधुनिक हतियारसहित प्रवेश गरेका प्रसाईका दुई सुरक्षा गार्ड पक्राउ परे। 2080 मङ्सिर 7मा काठमाडौँमा शक्ति प्रदर्शन गर्दा प्रसाईले धार्मिक अतिवादी समूहलाई समेत निम्तो गरेका थिए। अभियानको निरन्तरतामा 2080 मङ्सिर 11मा भएको प्रदर्शनका बेला उग्र अभिव्यक्ति दिएपछि विवादास्पद धर्मगुरु आचार्य श्रीनिवास पनि पक्राउ परे। उनले पनि हिरासतको हावा खाए। यो वर्ष पनि प्रसाईले मङ्सिर 7कै दिन आन्दोलन गर्ने घोषणा गरेका थिए। सोही दिन सत्तारूढ एमाले पनि काठमाडौँमा आन्दोलन गर्दैछ, अराजक गतिविधि विरुद्ध आन्दोलन गर्दैछ, जबकि एमाले आफै सत्तामा छ। एमाले सत्तामा हुँदाहुँदै पनि कसका विरुद्ध सडकमा आउँदैछ भनेर चाहिँ अहिले आलोचना पनि भइरहेको छ। प्रसाईले भने आफूहरूले गत वर्षदेखि मङ्सिर 7 गते नै आन्दोलन गर्दै आएकोमा त्यही दिन जागरण अभियान राखेर एमाले भिड्न आएको टिप्पणी गरेका थिए। त्यो बेला प्रसाईले केही समय पहिला बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई कारवाही गर्ने भन्दै कालो मोसो दस्ता पनि घोषणा गरेका थिए। यसका केन्द्रीय संयोजक चाहिँ शम्भु थापा चितवनबाट पनि पक्राउ परेका थिए भने प्रसाई बाल बाल जोगिएका थिए। उग्र अभिव्यक्तिका कारण युट्युबर, फेसबुक र टिकटकका कन्टेन्ट क्रिएटरका लागि प्रसाई हटकेक बन्दै आएका थिए। तर आफ्नो बोलीमा ब्रेक नलगाउँदा उनी फेरि प्रहरीको फन्दामा परेका छन्।
विद्युतीय अपराध ऐन 2063 विपरीतका गतिविधि गरेको भन्दै उनी पक्राउ परेका हुन्। सामाजिक सञ्जाल मार्फत नै चरित्र हत्या गर्ने किसिमको गतिविधि गरेकाले विद्युतीय अपराध ऐनको दफा 47 आकर्षित हुने र प्रसाईले कृत्य कागजात बनाएर प्रधानमन्त्री विरुद्ध दुष्प्रचार गरेको प्रमाणित भए 5 देखि 8 वर्षसम्म उनी जेलको तातो हावा खानेछन्। 2062-63 सालतिर सशस्त्र द्वन्द्व उत्कर्षमा रहँदा माओवादी पार्टीमा सक्रिय उनी त्यसपछि एमाले हुँदै राजतन्त्र र हिन्दू राज्य पुनर्स्थापनाको अभियानमा जोडिएका थिए। राजनीतिक दल हुँदै पूर्व राजा ज्ञानेन्द्र शाहसम्मको फाइदा उठाएका उनले समयक्रमसँगै पटक पटक विभिन्न पक्षसँग सम्बन्ध जोड्ने र तोड्ने काम गरिरहेका छन् र गरिरहन्छन् पनि जस्तो देखिन्छ। तिनै दल र नेताहरूको ढाडमा टेकेर अहिलेको विरासत बनाएका प्रसाईले आफ्नो पहुँच दुबईसम्म रहेको दावी गर्दै आएका छन्। त्यही बेला बनेको सम्बन्धलाई प्रयोग गरेर एकपटक उनले भक्तपुर स्थित आफ्नो घरमा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेटवार्ता गराएका थिए। सोही भेटवार्ताका क्रममा प्रसाईले मार्सी चामलको मिठो भात खुवाएपछि मार्सी चामलले व्यापक रूपमा चर्चा पायो। सडकदेखि सदनसम्म सामाजिक सञ्जालमा पनि चर्चा पायो। 2077 साल फागुन 16मा ओलीलाई नै प्रमुख अतिथि बनाएर उनले पूर्वाञ्चल क्यान्सर अस्पताल उद्घाटन गराएका थिए। त्यसबेला ओलीले बीएनडीसीले चाँडै मेडिकल कलेजको सम्बन्धन पाउने घोषणा समेत गरेका थिए। उनै ओली विरुद्ध खेदो खनेका प्रसाई अन्तत फेरि प्रहरीको हिरासतको हावा खान पुगेका छन्। दर्शकबिन, दुर्गा प्रसाईले यही मङ्सिर 7 गते फेरि आन्दोलन गर्ने घोषणा गरेका थिए। मरेर खरानी भइसकेको राजतन्त्रलाई फेरि फर्काउने भन्दै अराजक कहलिएका मेडिकल व्यवसायी यिनै दुर्गा प्रसाई बेला बेला चर्चामा आउन चाहन्छन्। चर्चामा आउनकै लागि केही नागरिकहरूलाई टिकट तिरेर भए पनि टाढा टाढाबाट काठमाडौँ बोलाउने गरेका छन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।